नमस्कार। मैले चाहिँ आज अलिकति यो देशभन्दा बाहिर बसे पनि देशभित्र भएका विभिन्न घटना परिघटनाहरू नजिकदेखि विभिन्न सोसल मिडियाहरू प्रयोग गरेर हेरिरहेको छु, देखिरहेको छु। अनि सबभन्दा पहिला त यो जेएनजी आन्दोलनमा जो जो बच्चाहरू घाइते हुनुभयो, जो जो बच्चाहरू मर्नुभयो होइन, जो जो बित्नुभयो, उहाँहरूलाई चाहिँ मैले मनैदेखि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु। र उहाँको परिवारहरूलाई जुन खालको पीडा परेको छ, त्यो पीडामा कम्तीमा पनि त्यो पीडामा केही सहानुभूति दिन सक्छु कि भन्ने हिसाबले पनि मैले यो भिडियो बनाउन खोजेको। अनि अर्को कुरा चाहिँ यो जेएनजी आन्दोलनको एउटै मात्र उद्देश्य थियो मेरो विचारमा चाहिँ। त्यो उद्देश्य भनेको चाहिँ भ्रष्टाचार देशमा व्याप्त भयो र त्यो व्याप्त भएको भ्रष्टाचारलाई अब देशमुक्त बनाउनुपर्छ भनेर बच्चाहरूले आन्दोलन गरेको जस्तो लाग्छ मलाई, मेरो बुझाइमा चाहिँ। अब त्यो आन्दोलन गर्यो, आन्दोलनले सफलता पनि पायो, आन्दोलन भयो, आन्दोलनले सरकार ढल्यो, सरकारका प्रधानमन्त्री मन्त्रीहरूले राजीनामा दिनुभयो होइन। अनि पछि नयाँ सरकारको गठन पनि भयो। अब नयाँ सरकार गठन भइसकेपछि यदि बच्चाहरूको माग अनुसारको यदि राज्य संरचना बनेको हो भने त सबभन्दा पहिला त भ्रष्टाचारका लागि आयोग बनाउनु पऱ्यो नि त। नत्र भने फेसबुकमा, टिकटकमा, अहिलेको यो मैले सबै यङ जेनेरेसनलाई भन्न खोजेको होइन, कति जेनेरेसन, कति बच्चाहरू, कति यङ जेनेरेसनको बच्चाहरू चाहिँ किन भएन भन्न प्रश्न गर्नुभएको छ कि त्यो किन भएन होइन। अब चाहिँ त्यो फेसबुकमा रोएर कराएर हुनेवाला छैन। हामीले जे खाले इन्भाइरोमेन्ट बनायौँ त्यो अनुसार हाम्रो मन्त्री परिषद बनेको छ भने अबको पहिलो काम चाहिँ त्यो एउटा स्ट्रङ आयोग बनाउने र भ्रष्टाचारको जो जसलाई शङ्का लागेको छ ती मान्छेहरूको त्यो आयोगद्वारा त्यो छानबिन गर्नु पर्यो। नत्र भने चाहिँ कसै मान्छेलाई शङ्काको भरमा, शङ्काको आधारमा कसैलाई भन्दा त्यो मान्छेको पनि फ्यामिली होलान्, त्यो मान्छेको पनि बालबच्चा होलान् होइन। त्यो कुराहरूले कति हर्ट गर्छ भन्ने कुरा चाहिँ बोल्दाखेरि ख्याल गरेर बोल्नुपर्ने हो, नम्बर एक। दोस्रो कुरा चाहिँ जुन यो आन्दोलनको पछि जुन सम्पत्तिहरूमा जुन आगजनी भयो, त्यो चाहिँ मलाई चाहिँ भित्रदेखि मलाई चाहिँ पटक्कै मन परेको छैन। त्यो चाहिँ साह्रै नहुनुपर्ने काम भयो। किनभने सिंहदरबार, अदालत भनेका यी कसैका हुन् र भनेको, यो त पुस्तौँ पुस्तान्तरण हुने चिजहरू हुन्। यी त्यहाँ भएका डाटाहरू, यी चिजहरू अब त्यो आन्दोलनको माग पनि थिएन। अनि त्यो जुन चित्रहरू देखिन्छन्, कहिलेकाहीँ फोटो फुटेजहरू हेरिन्छन्, त्यो फुटेजमा चाहिँ त्यहाँ घुसपेट भएको जस्तो देखिन्छ। अनि अर्को कुरा चाहिँ अब विभिन्न माध्यमहरूबाट सुनेकै कुरा हो, जुन त्यहाँ गोली चल्यो, त्यो गोली चल्दा पनि नेपाल पुलिसको गोलीहरू होइनन् भन्ने कुरा सुन्न आएको छ। अब जे जेसुकै भए पनि यसको चाहिँ एउटा स्ट्रङ आयोग बनाएर त्यो आयोगले चाहिँ अनि यो कुराको निर्क्योल गर्नुपर्छ। दोस्रो कुरा चाहिँ जो मान्छे जुन विषयमा विज्ञता छ त्योभन्दा बाहिर बसेर कुरा गर्नु हुँदैन। कसै मान्छेले म पाइलटको एकदम खतरनाक पाइलट हुँ भनेर त्यो पाइलटले के बिरामी चेक गर्न सक्छ र? अनि बिरामी चेक गर्ने मान्छेले के जहाज उडाउन सक्छ र? हो, यस्ता कुराहरू कुनै एउटा कम्प्युटर पढेको, डाटा इन्ट्री गर्न जान्ने मान्छेले यो नेपाल देशको वासलात्ती बनाएर देखाउन खोज्यो भने के त्यो मिल्ला त? हो, यस्ता कुराहरू के हुन् त भन्दा जुन कुरा विज्ञता छैन त्यो विज्ञताभन्दा बाहिर गएर यदि मान्छेले त्यो विषयमा बोल्यो भने त्यसले चाहिँ यो समाजमा भ्रम सिर्जना गर्छ। र त्यो भ्रम चाहिँ भनिन्छ नि, एउटा भनाइ पनि छ, थोरै ज्ञान भएको, अर्धबुद्धि भएको मान्छेहरूले यो समाजलाई चाहिँ विखण्डनतिर लिएर जान सक्छन्। हुन त त्यसलाई थाहा नहुन सक्छ। अब त्यस्तै विभिन्न युट्युबरहरू देखिन्छ कि उहाँहरूले चाहिँ के म बोल्दैछु यसले भोलि बिहान यो समाजलाई के असर पार्छ भन्ने कुरा थाहै छैन। उहाँ कोही चाहिँ विदेश विदेशमा बसेको छु भन्नुहुन्छ, कोही कहाँ बसेको, म ठुलो कम्पनीमा काम गरेको छु, म एकदम राजा हो जस्तो जस्तो गरेर कुरा गर्नुहुन्छ। तर उहाँहरूको विशेषज्ञता के हो त? उहाँहरूलाई कुन विषयवस्तु मात्रै थाहा हुने हो, कुन विषयवस्तुको माध्यमले सामाजिक सञ्जालमा बोल्ने हो भन्ने कुरा चाहिँ ती मान्छेहरूलाई थाहा हुनुपर्छ। जस्तै आन्दोलनको बेलामा पनि विभिन्न मान्छेहरूले विभिन्न कुराहरू भनेर समाज भड्काउने जस्ता कामहरू गरे। त्यस्तो कामहरू चाहिँ गर्नु हुँदैन जसले चाहिँ समाज, हाम्रो मिलेर बसेको समाजलाई चाहिँ विखण्डनतिर लिएर जान सक्छ भन्ने चाहिँ मेरो भनाइ हो। त्यही भएर कम्तीमा बोल्दा सोच्दा अलि बोल्ने, अलि परिपक्व भएर बोल्ने बानी र आफ्नो विषयभन्दा बाहिर बसेर बोल्दाखेरि चाहिँ सोच्ने बानी 10 पटक सोचेर कुरा गरौँ। यदि कसैको बारेमा बोल्नु छ भने त प्रमाणित भएको कुरा मात्र बोल्नु पऱ्यो नि त, नत्र भने मिडियामा आएर बोल्दा भोलि बिहान त्यसको प्रमाण दिन सकिएन भने के होला त, होइन? त्यही भएर जस्तै अहिले जति पनि मैले फेसबुकहरूमा देखिरहेको छु, जसले हिजो भ्रष्टाचार गरेर अकुत सम्पत्ति कमाए ती मान्छेहरूले आज फेसबुक वालमा भ्रष्टाचारीहरूलाई कारवाही गर्नुपर्छ भनेर लेखेको देखिन्छ कि। अब यस्तो यस्तो कुराहरू जुन चाहिँ मिल्दोजुल्दो देखिँदैन कि। त्यही भएर अहिले समाजमा नेपालमा जे भइरहेको छ, अब जे हिजो भयो अब हुने दिनमा चाहिँ राम्रो होस् भन्न चाहन्छु। म चाहिँ विदेशै बसे पनि नेपालमा मैले लगानी गरेका कम्पनीहरूले 200-300 मान्छेहरूलाई रोजगारी दिएका छन्। त्यहाँ मान्छेहरूको घरमा बत्ती जलेको छ। ती मान्छेहरू हिजो आन्दोलन भयो, त्योभन्दा पहिला 46 सालमा आन्दोलन भयो, 63 सालमा आन्दोलन भयो। अलिकति बाहिर बसेर लगानी गर्ने मान्छेहरूलाई अब लगानी गर्ने वातावरण बन्छ कि बन्दैन त? अब देशले कसरी हेर्छ त लगानी गर्ने? जस्तै म जस्तै उद्यमशील युवाहरूलाई भोलि बिहान देशमा केही गरौँ भनेर चाहिरहेको छ भने त्यो गर्ने वातावरण कसरी बन्ला त? अब प्रत्येक वर्ष प्रत्येक जस्तै मिनबहादुरको भाटभटेनीकै कुरा छ, जुन आन्दोलन हुन्छ उहाँहरूकै भाटभटेनीमा मान्छेहरूले आगजनी गर्ने गर्छन्। अब यस्ता चिजहरूलाई कसरी रोक्ने? अब यो चिजहरू कसले उस्काइरहेको छ त? अब हाम्रो नेपाल भन्ने देश रहन्छ कि रहँदैन त? यी धेरै प्रश्नहरू छन् अब हामीमाथि। त्यही भएर जेएनजी पुस्ताले गरेको यो आन्दोलन सफल होस् र भ्रष्टाचारीलाई गर्न खोजेको को कारबाहीको छिटो आयोग बनेर छिटो निराकरण होस् र यो मिडियामा जे पाए त्यही बोल्ने जुन प्रवृत्ति छ ती प्रवृत्तिहरूलाई पनि एउटा निकायले त्यसको कारबाही, जे पाए त्यही बोल्ने मान्छेहरूलाई कारबाही गर्ने वातावरण बनाओस् भन्न चाहन्छु। र अन्तिममा जेएनजीमा जुन जुन बच्चाहरूले शहादत प्राप्त गर्नुभयो उहाँहरूलाई हार्दिक श्रद्धासुमन टक्राउन चाहन्छु र उहाँको परिवारजनप्रति मेरो हार्दिक कृतज्ञता छ। उहाँहरूको परिवारलाई भगवान्ले यो थाम्न सक्ने जुन शक्ति छ, जुन त्यो पीडा छ, त्यसलाई सहन सक्ने शक्ति प्रदान गरून् भन्न चाहन्छु। हस्, धन्यवाद। Thank you. नमस्कार।